2082 साल असोज 1 गते विश्वकर्मा पूजाको दिन। म अहिले ओसो श्रम संस्कृति पार्क छेउमा छु। यो मेरो साथी राम सर भर्खर उठेर आउँदै हुनुहुन्छ। आज विशेष दिन, भगवान् विश्वकर्माको विशेष दिन, उहाँलाई हामीले मनाउनु गर्नुपर्छ, मनदेखि नै श्रद्धा भक्ति गर्नुपर्छ हामी हिन्दू धर्मावलम्बीहरूले। र अहिले बिहानको 5 बजेर 10 मिनट गएको छ। एकदम सुनसान छ, एकदम अन्धकार, एकदम मिरमिरे उज्यालो। यो उज्यालोमा रमाउन एकदम मजा आइरहेछ। यो भिडियो हेर्नुहुने हाम्रा सरम्यामहरूलाई पनि म यसरी नै बिहान बिहान वक गर्नुहोस्, बिहान बिहान हाइकिङ जानुहोस्, साथसाथै योगा मेडिटेसन पनि गर्नुहोस्, किनकि हाम्रो ब्रह्म मुहूर्तमा उठेर गर्नुपर्ने कुराहरू धेरै छन्। किनभने भजन कीर्तन भए पनि भुलिसकेका छौँ। त्यो भएकोले गर्दाखेरि म एक्लै भए पनि म बिहान 4, 4:15देखि 6, 6:30 बजी 7:30 बजीसम्म म घरदेखि बाहिरै रहनेछु। र हजुरहरू पनि यसरी नै आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला भन्न चाहन्छु, किनभने हामी स्वास्थ्य, शान्ति र खुसियालीको नारा लिएर हिँडेको व्यक्तिहरू हौँ, लिडर्सहरू हौँ। त्यसले गर्दा पनि हामीले हाम्रो नारालाई सार्थकता दिनु बहुत जरुरी छ, ताकि तपाईँ हामी नै पहिला स्वस्थ रहनु पऱ्यो। स्वस्थ रहिसकेपछि समृद्धि ढल्किनु पऱ्यो, अर्थात् समृद्धिको बाटो अप्नाउनु पऱ्यो। त्यसै गरी स्वास्थ्य र समृद्धि भइसकेपछि मात्रै हाम्रो लागि खुसियाली अवश्य पनि आउनेछ। यो हाम्रो माया धरानी बेसार कोसेली घर त्यति राम्रो आएन आउन चाहिँ, तर पनि माया धराने बेसार कोसेली घर भेन्टिलेटरले गर्दा त्यति राम्रो आएन, त्यही पनि आएकै छ। ल, यति भन्दै म अब मेरो आफ्नो नित्यकर्म योगा मेडिटेसनमा व्यस्त हुन चाहन्छु। धन्यवाद।